चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मुक्ति पौडेल। मुक्ति पौडेल एकजना परिचित पत्रकार हुनुहुन्छ। नेकपा एमाले निकट रहेको पत्रकारहरूको संस्था प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य, प्रदेश नम्बर 1 का उपाध्यक्ष, झापाका अध्यक्ष अनि मुक्ति पौडेलको पत्रकारितादेखि अर्को पाटो हेर्ने हो भने राजनैतिक इतिहासलाई हेर्दाखेरि उहाँ अनेरास्ववियुमा आबद्ध हुँदै पार्टीका विभिन्न जिम्मेवारी पनि उहाँले सम्हालिसक्नु भएको छ। तर उहाँ मुक्ति पौडेल आज यी सबै चिजहरूलाई छोडेर फरक विचार, फरक सिद्धान्त राखेको पार्टी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। एउटा लामो समयसम्म अनवरत रूपमा यात्रा गरिरहेको एउटा यात्रीले आफ्नो बाटो फरक ढङ्गले कसरी बदल्न पुग्नुभयो? अर्थात् आज हामी पत्रकार मुक्ति पौडेलसँग पत्रकारिताको कुरो होइन, राजनीतिको संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
लामो समय नेकपा एमालेमा रहनुभयो, नेकपा एमाले निकट पत्रकारहरूको संस्थामा रहेर नेतृत्व पनि गर्नुभयो। वैचारिक सैद्धान्तिक सबै हिसाबले तपाईँ एउटा कम्युनिस्ट आन्दोलनबाट उठ्नु भएको मान्छे, तपाईँले त्यो पाटो चटक्कै छोडिदिएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। तपाईँ भ्रममा हुनुहुन्थ्यो या लामो समयसम्म एमालेमा रहेर, एमालेको पत्रकार संस्थामा रहेर अरूलाई चाहिँ भ्रममा पारिदिनु भयो?
धन्यवाद छ। यो लोकप्रिय कार्यक्रम मार्फत जीएन दाइले यो अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो कि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार, कम्युनिस्ट सिद्धान्त, त्यसका मूल्य, त्यसका मान्यतालाई मन पराएर र ती सिद्धान्तभित्र रहेर कार्य सम्पादन गर्ने र विधि विधान र प्रक्रियाबाट अघि बढ्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमाले भनेर अलिकति चेतना जागेपछि म त पार्टी त्यसका भातृ सङ्गठनमा आबद्ध भएको हो। कम्युनिस्ट पार्टी विधि विधान प्रक्रियाबाट चल्छ, त्यसका मूल्य मान्यताहरू कहिले पनि च्युत हुँदैनन्, त्यहाँ व्यक्ति हाबी हुँदैन, त्यसको व्यक्ति हाबी हुँदैन भन्ने आशयले म जस्ता नौजवानहरू, म जस्ता युवाहरू लाग्नुभएको पार्टीमा हामी हाम्रो पुस्तालाई लागेको, हामीले बुझेको जस्तो कम्युनिस्ट पार्टी, त्यहाँभित्रका चरित्र, त्यहाँभित्रका प्रवृत्तिहरू, त्यहाँभित्रका विकृति विसङ्गतिहरू, त्यहाँभित्रका चाहिँ नातावाद, कृपावाद, त्यहाँभित्रका भ्रष्टहरूको संरक्षण, यी यावत कुराले, यी यावत चाहिँ कार्यशैलीको कारणले गर्दाखेरि मैले पछिल्लो समय आलोचनात्मक चेतका साथ नेकपा एमाले र त्यसका वर्गीय सङ्गठनहरूका जिम्मेवारीमा रहिरहँदा म एउटा सञ्चारकर्मी पनि हो, त्यसको भातृ सङ्गठनको अथवा नेकपा एमालेको कार्यकर्ता मात्रै थिएन, म एउटा सञ्चारकर्मी थिएँ। सञ्चारकर्ममा अहिले पनि निरन्तर लागिरहेको छु। आलोचनात्मक चेतका साथ मैले सञ्चार माध्यम मार्फत मेरो विचारहरू प्रवाह गरेँ। त्यहाँ विचारद्वारा अथवा लेखेरै यो गलत भइरहेको छ, यो गलत प्रवृत्ति र चरित्रको अन्त्य गर्नुपर्छ,
भनेको एमालेमा गलत हुँदैछ भन्नुभयो तपाईँले।
हो, यहाँभित्र गलत भइरहेको छ, यहाँभित्र व्यक्ति हाबी भइरहेछ, प्रवृत्ति र चरित्रहरू गलत प्रवृत्ति र चरित्रहरूको पक्षपोषण भइरहेछ भनेर मैले पटक पटक या सार्वजनिक फोरममा होस् या आफू आबद्ध मिडियाबाट मैले सञ्चार प्रवाह गरेँ। पछिल्लो समय सङ्गठनका विभिन्न जिम्मेवारीमा रहँदाखेरि पनि मैले के बुझेँ, कम्युनिस्ट पार्टी भनेर मैले के बुझेको के हो भने नीति विधि विधान र प्रक्रियाबाट चल्ने हो यो कम्युनिस्ट पार्टी भनेको, कि यहाँ व्यक्ति हाबी हुनु हुँदैन भन्ने बुझेको। तर मैले मेरो बुझाइ र त्यहाँभित्रका कार्य सम्पादन फरक देखियो। त्यो हुँदाखेरि एउटा पक्ष जो चाहिँ गलत चरित्र प्रवृत्तिलाई पक्षपोषण गर्दै र उनीहरूकै वरिपरि उनीहरूकै एजेन्डामा उभिनेहरू सही हुने र यो चाहिँ हाम्रो कम्युनिस्ट विचारधारा, कम्युनिस्ट सिद्धान्तभन्दा चाहिँ फरक छ भनेर आलोचना गर्नेहरूलाई पाखा लाउने चरित्र र प्रवृत्तिको विकास हुँदै गएपछि तपाईँ हामीले नेपालको राजनीतिक परिस्थिति हेऱ्यौँ। जस्तो दुईटा कम्युनिस्टहरू एकीकरण भए, त्यस पश्चात हामीले बुझेको के थियो भन्दाखेरि ती कम्युनिस्ट नेताहरूले के भन्दै हुन्थ्यो भन्दाखेरि एकीकरण गर्दै गर्दाखेरि अकस्मात उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि नेपाली जनता मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएका कार्यकर्ता, शुभचिन्तक, त्यहाँभित्रका बौद्धिक व्यक्तित्व कोही कसैसँग परामर्श नगरेर दुईजना खलनायकहरूले अकस्मात हात हल्लाएर, हात मिलाएर, मन भावना मिलाएर होइन रहेछ गरेपछि हामी त्यो पार्टीमा आबद्ध कार्यकर्ताहरूले नेतृत्वले गरेको कुरा सही होला, ठिकै होला भनेर बाध्यकारी अवस्था भएर हामी फेरि के गर्यौँ, उभियौँ र
भनेको एमाले र माओवादी एक हुँदा त्यतिखेर चाहिँ भनौँ न प्रचण्ड र केपी ओलीले चाहिँ हात उठाउनु भयो, हात मिलाउनु भयो।
जुट्यो केपी ओली। त्यो अकस्मात भएको थियो, किनभने नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध मैले अघि पनि भने कार्यकर्ता, त्यसका शुभेच्छुक, शुभचिन्तक, त्यो क्षेत्रका बौद्धिक वर्गसँग समेत कुनै समन्वय सहकार्य नगरिकन कम्युनिस्टभित्र कम्युनिस्टहरूका खलनायकहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि, म नायक भन्दिनँ खलनायक भन्छु, खलनायकहरूले अकस्मात लहरमा हामी मिल्यौँ भनेर नक्कली आवरणमा जनतालाई अथवा आफ्ना पार्टी कार्यकर्तालाई भ्रममा राखेर जबरजस्त त्यो लादेपछि हामी पनि कार्यकर्ता हौँ, उभिन बाध्य भयौँ। त्यसको परिणाम के भयो भन्दाखेरि हामीले हेऱ्यौँ नेपाली जनताले 5 वर्षको लागि सरकार चलाउनुको लागि, यो देशको समृद्धिको लागि तिमीहरूले नेतृत्व गर भनेर जुन अभिमत आफ्नो मतबाट सिंहदरबार करिब करिब 2/3 बहुमतका साथ सिंहदरबार छिराएका खलनायकहरूले गरे के भन्दा जनताको अभिमतलाई लात मार्दै, जनताको अभिमतलाई अवमूल्यन गर्दै संसद विघटन गरे। संसद विघटन गरेपछि
संसद विघटन त भनौँ न केपी ओली नै उहाँ नै हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले नै गर्नुभएको थियो त्यतिखेर।
हो, संसद विघटन गर्ने तत्कालीन मेरो पार्टीको अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। त्यति बेला हामी जस्ता सचेत, हामी जस्ता आलोचना चेत भएका उनका कार्यकर्ताले यो गलत भयो भन्यौँ। हामीले नै भनेनौँ, आम नेपाली सचेत नागरिक अगुवा बौद्धिक व्यक्तित्वहरूले, विभिन्न पेसाकर्मीहरूले यो गलत भयो भनेर सडकदेखि सदनसम्म अवरोध भए। तर पनि उहाँले त्यो कुरालाई आत्मसात गर्न सम्भव भएन, किनभने उहाँ जनताभन्दा पनि आफूलाई शक्तिशाली अथवा त्यो उहाँलाई अहमताले उहाँलाई त्यति बेला चाहिँ एउटा शक्तिशाली आवरणमा एउटा शक्तिशाली महसुस भयो छु भन्ने महसुस भयो। त्यसको परिणाम एकपटक होइन, दुई दुई पटक जनताको अभिमतलाई लात मारेर, जनताको अभिमतलाई व्यवस्था गरेर संसद विघटन गर्नुभयो। कि तपाईँलाई थाहा छ, म सञ्चार क्षेत्र त्यति बेला तत्कालीन अवस्थामा म प्रेस चौतारी झापाको अध्यक्ष थिएँ र देशका 77वटा जिल्लाहरूमध्ये झापाले तत्कालीन केपी शर्मा ओलीको गृह जिल्ला, उहाँ पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री र उहाँ निकट एउटा भातृ सङ्गठन प्रेस चौतारी झापाले, जसको नेतृत्वमा म थिएँ, अध्यक्ष थिएँ, हामीले यो संसद विघटन गर्नु गलत हो, यो प्रतिगमन भयो, यो प्रतिगमनको विरुद्धमा उत्रिनु पर्छ भनेर कालो फेटा बाँधेर त्यो साहसका साथ झापाको मुक्ति चौकमा अरू पत्रकारका सङ्गठन समेत गरेर मेरै अध्यक्षतामा झापाको मुक्ति चोकबाट हामीले देशव्यापी रूपमा हामीले विरोध
मुक्ति चोकबाटै मुक्तिकै नेतृत्वमा भनौँ न, होइन?
हो, मुक्ति चोकबाट मुक्तिकै नेतृत्वमा हामीले प्रतिगमन सच्याउ, प्रतिगमन गयो, तिमी प्रतिगमनकारी बन्दैछौ, तिमी प्रतिगमनकारी नै हो, प्रतिगमनकारी तिमी नायक बन्दैछौ भनेर विरोध गर्ने कालो फेटा बाँधेर मुक्ति चोकमा बाट हामीले आह्वान गर्यौँ। सायद मलाई लाग्छ त्यो केपी शर्मा ओलीको प्रवृत्ति र चरित्रको विरुद्धमा थियो, प्रतिगमनको विरुद्धमा थियो। केपी ओलीसँग मेरो कुनै वैमनस्यता छैन। मैले विद्यार्थी कालदेखि नै अलिकति चेतना जागेपछि मैले केपी ओलीलाई फलोअप गरेँ। केपी ओली मन पर्थ्यो मलाई। मलाई सायद लाग्छ मलाई 25-30 वर्ष अगाडि त्यो रिलवाला क्यामेराले खिचेको फोटो अहिले पनि मसँग छ। केपी ओलीलाई म फलोअप गर्थेँ। केपी ओलीको क्षमतालाई आत्मसात गर्दै वास्तवमै केपी ओली
तपाईँ कुनै समय केपी ओलीको फ्यान हुँदै आउनुभयो नेकपा एमालेमा, तर आज उहाँ त्यही नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ।
फ्रेन्ड हो, फ्रेन्ड
तपाईँले पनि नेकपा एमालेमा रहँदाखेरि प्रेस चौतारीको केन्द्रीय सदस्य बन्नुभयो, प्रदेश 1 को उपाध्यक्ष बन्नुभयो, झापाको अध्यक्ष बन्नुभयो।
हो।
नेकपा एमाले ले तपाईँका लागि पनि मुक्ति पौडेलले यी जिम्मेवारी निर्वाह गर्न सक्छ भनेर तपाईँलाई जिम्मेवारी पनि दियो, होइन? मेरो जिज्ञासा कहाँ हो भने आजका मितिमा आउँदा चाहिँ तपाईँलाई केपी ओली पनि किन मन परेन, नेकपा एमाले पनि किन मन परेन र फरक विचार फरक धारको नेपाली काङ्ग्रेसमा जानुभयो? मैले फेरि यहाँ जोडेँ के कम्युनिस्टहरूप्रति नै तपाईँको वितृष्णा हो या एमाले प्रति मात्रै थियो?
यस्तो तपाईँले बडो महत्त्वपूर्ण
नभए तपाईँ अरू कम्युनिस्ट पार्टीमा पनि जान सक्नुहुन्थ्यो नि त।
प्रश्न गर्नुभएको छ। यो गहन प्रश्न हो। यो प्रश्नको न्याय गर्न सक्छु कि सक्दिनँ मैले। खासमा यो म कम्युनिस्ट पार्टीको सदस्य बन्दै गर्दाखेरि, कम्युनिस्ट पार्टीमा लाग्दै गर्दाखेरि मैले बुझेको कम्युनिस्ट पार्टी र अहिले गरेका गतिविधि फरक देखिए। जस्तै मैले अघि पनि भने, प्रतिगमन भयो, प्रतिगमन सच्याउ भनेर हामीले आग्रह गऱ्यौँ, त्यो कुरो उहाँले मान्नु भएन। मैले अहिले पनि भने केपी ओलीसँग मेरो कुनै प्रतिशोध छैन। केपी ओली पनि यो देशको एउटा नागरिक हो, म पनि यो देशको नागरिक हो। केपी ओलीको पनि एउटा मत गन्ती हुन्छ, मेरो पनि एउटा मत गन्ती हुन्छ। खैर उहाँ आज जो एउटा ठुलो जिम्मेवारी हुन्छ, म एउटा सामान्य नागरिक छु, यति नै फरक हो, होइन? आम नागरिकको जनमत, जनताको जनमतबाट प्राप्त अधिकार कुनै अमुक व्यक्ति, कुनै व्यक्तिको होइन क्या, त्यो जनताको अभिमत थियो। त्यसले गर्दा उहाँले गरेको कार्य सम्पादन गलत भयो भनेर त उहाँले सिंहदरबारबाट त बाहिरिनु पऱ्यो नि, परिणाम त देखियो नि त, होइन? त्यस कारण कम्युनिस्ट पार्टी मैले पछिल्लो समय के भने भन्दाखेरि म कम्युनिस्ट हुन्न भनेर भनेको, मैले घोषणा गरेको छु। किनभने कम्युनिस्ट चरित्र र प्रवृत्ति त्यो व्यक्ति हाबी हुँदै गएको अवस्था छ। कम्युनिस्ट सिद्धान्त विधि विधान नराम्रो छैन, त्यसका मूल्य मान्यताहरू, त्यसको मूल्य मान्यताभित्र रहेर कार्य सम्पादन गऱ्यौँ नराम्रो, कम्युनिस्ट पार्टी नराम्रो पार्टी होइन फेरि पनि, तर चरित्रहरू नक्कली त्यस्तो हुँदैन।
तर त्यस्तो हुँदैन त्यहाँ।
त्यहाँ के हुन्छ भन्दा तपाईँलाई थाहा छ कि तपाईँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ कि जीवन दाइ, यस्तो कम्युनिस्ट पार्टी हुन्छ दुनियाँमा कि बा भन्नुपर्ने, बा प्रवृत्ति र चरित्रको अन्त्य गर्नुपर्छ भन्नेमा हो नि त हामी त। कुनै अमुक एउटा व्यक्तिलाई भगवान मान्न गएको हो, त्यति मात्रै हो र? जिउँदो मान्छेको स्ट्याचु बनाएर त्यहाँ त्यो स्ट्याचुको फोटो खिचेर I love you बा भन्नुपर्ने कस्तो कम्युनिस्ट पार्टी हो? हामी कस्तो अभ्यास गर्दैछौँ? हो, मेरो यसको विरुद्धमा हो, यो चरित्र प्रवृत्तिको विरुद्धमा हो मलाई। अर्को कुरा, कम्युनिस्ट पार्टीको नेतृत्व अनि तिनका कार्यकर्ता हामी थिएँ, म अब थिएँ भन्छु। अघि तपाईँले एउटा प्रसङ्ग भन्नु हो, नेकपा एमाले त्यसको वर्गीय सङ्गठन प्रेस चौतारीले पनि मलाई आज तपाईँको स्टुडियोमा यो लोकप्रिय कार्यक्रम मार्फत बोल्नको लागि जे कुरा बोल्दैछु, जे आफ्ना अभिव्यक्त राख्दैछु, यो स्वतन्त्रता, यो क्षमता अभिवृद्धि गर्ने कुरामा त्यो पार्टी, त्यो सङ्गठनको पनि योगदान छ र त्यो पार्टी सङ्गठनमा पनि मेरो पनि योगदान छ। मेरो पनि जीवनको उर्वर समय त्यही व्यतीत गरेको छु। त्यो हुँदाखेरि म कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट विधि विधान र प्रक्रियालाई म गाली गर्दिनँ। कम्युनिस्ट क्षेत्रका चरित्र र प्रवृत्तिहरूको लाई म गाली गर्छु, म स्वीकार्दिनँ। त्यही नस्वीकारेरै म आज यो देशको सबैभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेस, जसले लोकतन्त्रको अभ्यास गरिरहेछ।
मैले नि फेरि यहीँ जोडेँ, अरू पनि पार्टीहरू थिए, अरू पनि कम्युनिस्टहरू थिए, अरू पनि राजनीतिक दल थिए, तपाईँलाई काङ्ग्रेस किन मन पर्यो भन्ने कुरा हो कि?
हैन, कम्युनिस्ट
किनभने तपाईँ एउटा स्कुलिङबाट हुर्केर बढेको मान्छे, परिपक्व भएको मान्छे, फरक नेपाली काङ्ग्रेसको त विचार सिद्धान्त नै फरक थियो नि त, होइन? तपाईँलाई मन के पर्यो काङ्ग्रेसको? काङ्ग्रेसको आकर्षण के भयो त्यहाँनिर भन्न खोजेको मैले।
कङ्ग्रेस, नेपाली कङ्ग्रेस, मैले अघि भने यो नेपालको सबैभन्दा पुरानो पार्टी जसले लोकतन्त्रको अभ्यास गरिरहेको छ, लोकतन्त्रप्रति इमान्दार छ, लोकतन्त्रप्रति बेमान बन्दैन, बनेको छैन। त्यहाँभित्र पनि समस्याहरू छन्, कङ्ग्रेसभित्र स्वाभाविक कुरा हो, समस्याहरू हुन्छन्।
एउटा राजनीतिक दलमा विभिन्न
नेपाली कङ्ग्रेसभित्र पनि अन्तर्सङ्घर्षहरू छन्, मलाई थाहा छ, किन म लामो पत्रकारिता क्षेत्रमा रहिरहँदाखेरि मैले नेपाली कङ्ग्रेसका नेता, त्यो पार्टीका कार्यकर्ता, त्यो पार्टीका शुभचिन्तकहरूसँग मेरो पनि आत्मीयता छ, हेलोआई छ।
त्यहाँभित्रको किचलो सबैलाई नै थाहा छ नि।
तर यदि कुरा के हो भने कम्युनिस्ट र मैले बुझेको कम्युनिस्ट पार्टी र कङ्ग्रेसमा अलिकति फरक छ। किनभने म एउटा नागरिक मात्रै होइन, म एउटा सञ्चारकर्म, एउटा सञ्चारकर्मी पनि हो। त्यसले गर्दा लामो समयदेखि मैले बुझेँ, अलिक नजिकबाट कङ्ग्रेसलाई पनि हेरेको छु, कम्युनिस्टलाई पनि हेरेको छु, अन्य पार्टीहरूलाई पनि हेरेको छु मैले। कम्युनिस्ट पार्टी यस्तो पार्टी हो, त्यहाँको नेतृत्व यस्तो नेतृत्व हो, इगो, यति इगो बोकेर बस्छ कम्युनिस्ट पार्टी र त्यसका नेताहरू। मैले अस्ति एउटा प्रसङ्गमा भनेको थिएँ कि केपी शर्मा ओली तीर्थमा जन्मिनुभयो, बाल्यकालमा गुच्चा खेल्नु होला उहाँले, डन्डियो खेल्नु होला, अस्ति कहिले त क्यारम बोर्ड पनि चप हानेर देखाउँदै हुनुहुन्थ्यो, म खेलाडी नै, म खेलाडी हो पनि भन्दै हुनुहुन्थ्यो, होइन? उहाँलाई म अहिले पनि सम्मान गर्छु, उहाँको व्यक्तित्वप्रति, व्यक्तिगत रूपमा उहाँलाई म सम्मानै गर्छु, उहाँप्रति मेरो कुनै गुनासो पनि छैन। उहाँको चरित्र र प्रवृत्तिप्रति नै हो, उहाँको कार्यशैलीप्रति नै मैले आलोचना गरेको छु। बाल्यकाल मलाई लाग्छ अहिले पनि केपी ओलीले बाल्यकालमा आफूसँग गुच्चा खेल्ने बाल शाखाहरूले, किनकि गुच्चामा त झ्याली हुन्छ त, त्यो उहाँलाई झ्याली कसैले गरेको छ र आज कुनै यो नेकपा एमाले कुनै जिम्मेवारीमा अथवा उहाँको प्रतिस्पर्धीको रूपमा काहीँ हुनुहुन्छ भने मैले अहिले त्यो इगोलाई अहिले साध्य हुन्छ क्या, त्यस्तो इगो पाल्छ क्या कम्युनिस्ट पार्टीहरू भनेको क्या। र केपी ओली त यस्तो हो कि केपी ओलीमा त यस्तो छ कि इगोको त उहाँले त के छ भने एउटा ढिकुटी बनाएर राख्नु भएको छ क्या। कसलाई कति बेला बाल्यकालमा गुच्चा खेल्दाखेरि झ्याली गरेको रिस पनि अहिले उहाँ पोख्नुहुन्छ क्या।
भनेको मुक्ति पौडेललाई पनि नेकपा एमाले भित्र आबद्ध भइरहँदा के त्यस्तो इगोहरू पनि तपाईँलाई पनि साथ दियो त?
होइन, यस्तो हो। अब यसमा त प्रश्नै छ नि, यसमा प्रश्न के हो त भन्दाखेरि म आलोचना चेतका साथ कम्युनिस्ट पार्टीको विचार, सिद्धान्त, मूल्य र मान्यताभित्र रहेर कार्य समाधान गर्नुपर्छ भन्ने मान्छे म। उहाँहरू के हुनुहुन्छ, म बा भन्नुपर्छ होइन, I love you KP Oli भन्नुपर्छ।
तपाईँले मान्नु भएन I love you भन्न।
म भन्दिनँ, म I love you KP Oli भन्न जन्मेको होइन नि त, म I love के अरे बा भन्न जन्मेको होइन। बा त मेरो घरमा बा हुनुहुन्छ, मेरो आफ्नै बा हुनुहुन्छ, म आफ्नो बालाको बा भन्छु त होइन। अब बा भन्ने कुरा के छ भने हाम्रो नेपाली संस्कृति अनुसार आफू ठिक छ, बा भन्ने कुरा नै आम मान्छेले बा भन्ने कुरा आम सबैमा एउटा ज्येष्ठहरूलाई बा भन्ने कुरा, बुवा भन्ने कुरा ओके, तर बा नै भनेर जिउँदो मान्छेको फोटोको स्ट्याचु बनाएर त्यो स्ट्याचुमा फोटो खिचेर I love you बा पनि भन्नुपर्ने बाबा। त्यो कम्युनिस्ट पार्टी हो, त्यो कम्युनिस्ट पार्टीको कुनै विधि विधान प्रक्रियाभित्र पर्छ त्यो। यस्तो चाकडी बातको अन्त्य गर्नुपर्छ भन्ने कुरामा लागेको नि त म त। अनि त्यही उहाँका चेलाहरू उहाँका वरिपरि बा भनेर घुम्ने पत्रकार हुन्छ नि
कार्यकर्ता हुन्छ नि त कम्युनिस्ट पार्टीमा चेला भन्दा पनि, होइन?
होइन।
होइन, उहाँ त चेला कार्यकर्ता छैन, उहाँका कार्यकर्ता भनेको कार्यकर्ता चाहिँ उहाँले कार्यकर्ता भन्नु, उहाँको वरिपरि घुमेर चाहिँ उहाँको वरिपरि घुमेर बा भनेर I love you बा भनेर नतमस्तक भएर क्या झुक्नेहरू, वरिपरि घुम्ने, रियाल सिंहन काटेर घुम्छ नि वरिपरि, त्यस्ताहरू मात्रै उहाँको कार्यकर्ता हो। आलोचना चेतका साथ कम्युनिस्ट विधि विधान प्रक्रियाभित्र गलत भयो यहाँ, यो सच्याउनुपर्छ भन्ने कार्यकर्ता होइन उहाँका।
तपाईँलाई नि अब अर्को एउटा मेरो जिज्ञासा, एउटा घरमा जे भए पनि लामो समय बस्नुभयो होइन, वर्षौं बिताउनु भयो, त्यही घरका भित्ताहरू लिप्नुभयो, डाँडा भाँडा कस्नुभयो, त्यो घर चटक्कै छोडेर अर्को घरमा जाँदाखेरि त्यो घरमा बसेको त्यहाँको बसाई, त्यहाँको त्यो परिवेश, त्यहाँका स्मरणहरूले चाहिँ भित्र कतै छुन्छ कि छुँदैन?
हो हो,
अहिले त तपाईँ नेपाली काङ्ग्रेस नामको एउटा घरमा बस्नु भइरहेछ,
होइन मलाई त्यस्तो लाग्दैन। त्यस्तो किन लाग्दैन?
किन त्यो घरै ठिक थिएन भन्ने लाग्छ अहिले?
किन त्यस्तो लाग्दैन भने मैले अघि पनि भने, मलाई त्यस्तो किन लाग्दैन भने म लामो समयदेखि समाजसँग घुलमिल छु। किनभने यो पत्रकारिताको दौरानमा मैले गर्ने कार्य सम्पादनमा मैले यो काङ्ग्रेस, यो माओवादी, यो राप्रपा, यो एमाले भनेर कहिले पनि पक्ष प्रश्न गरिनँ। त्यो हिसाबले पनि मलाई के लाग्छ भन्दाखेरि नेपाली कङ्ग्रेसको म साधारण सदस्य हो। पूर्व महामन्त्री र वर्तमान महामन्त्री, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, वर्तमान महामन्त्री विश्वप्रकाश शर्मा लगायतको नेतृत्वको उपस्थितिमा मैले नेपाली काङ्ग्रेसको साधारण सदस्य प्राप्त गरेका छु।
बेला बेला झुक्किनु पनि हुन्छ होला, जय नेपाल भन्नुपर्ने ठाउँमा लाल सलाम पनि हुन्छ होला होइन?
त्यहाँ
जय नेपाल
यो चाहिँ के भयो भने जुन दिन म नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै थिएँ होइन, जुन दिन म नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै थिएँ चाहिँ श्रद्धेय कृष्णप्रसाद सिटौला, विश्वप्रकाश शर्मा लगायतको नेतृत्वको उपस्थितिमा चाहिँ म नेपाली काङ्ग्रेसको छातामुनि होइन, रुखमुनि म छिर्दै थिएँ, प्रवेश गर्दै थिएँ।
अभ्यास गर्दै हुनुहुन्छ जय नेपाल भन्न?
त्यति बेला अन्तिममा पार्टी नेतृत्वले मलाई पनि चाहिँ एउटा शुभकामनाका शब्दहरू राख्ने अनुमति दिनुभयो। मैले आफ्ना कुराहरू, सामान्य कुराहरू राखेँ, मलाई लागेका कुराहरू। र अन्तिममा चाहिँ के छ भने यो प्रसङ्गमा चाहिँ मेरो इतिहासमा, मेरो जीवनको इतिहासमा एउटा कुरा के छ भने जय नेपाल भन्दाखेरि त अब जय नेपाल भनेको चाहिँ हात फुकाएर गर्नुपर्छ। अब म त मुठी कसेर जय नेपाल भनेको छु। अनि त्यति बेला त श्रद्धेय महामन्त्री विश्वप्रकाश शर्माले मुक्तिजी मुठी खोल्नुहोस् भन्नुभयो होइन। त्यो हुँदाखेरि अभ्यास त लामो समय।
काहीँ न काहीँ त्यो हिजोको त्यो धम्नकेले छोड्दो रहेनछ।
अब हामीलाई होइन, हामीलाई के स्कुलिङ सिकाएको छ भन्दाखेरि हामी चाहिँ सर्वहारा पार्टीका कार्यकर्ता हौँ, हामी गरिब हुनुहुन्छ, दुखी हुनुपर्छ, यसो झत्ते मत्ते भएर हिँड्दा पनि हुन्छ, जुत्ता चप्पल जुत्ता होइन चप्पल लाएर हिँड्नुपर्छ भनेर आवरणमा हामीलाई भ्रममा अनि मुठी कसेर लाल सलाम भन्न लागेको छ, कमरेड अभिवादन भन्न लागेको छ। यो मुठी किन कस्छन् कम्युनिस्टले भनेको त यो कन्जुसिया प्रवृत्ति उत्तर रहेछ क्या। मुठी कस्न लागेपछि के हुने भयो भन्दाखेरि जहिले मुठी कस्या कस्यो क्या। यीहरू त कम्युनिस्टका नेताहरू सर्वहाराका कार्यकर्ता हुनुहुन्छ, सर्वहारा पार्टीका हुनुहुन्छ, साला जसो अरबौँ खरबौँ सम्पत्ति छ, सम्पत्ति कति छ उनीलाई थाहा छैन, तर अहिले पनि हामीलाई के भन्छ मुठी कसेर हामी त सर्वहारा पार्टीका कार्यकर्ता भनेर भ्रममा पारेको छ क्या।
अब एउटा मेरो जिज्ञासा, मुक्ति पौडेल मुक्तिका निम्ति कम्युनिस्ट भयो होइन?
हो
मुक्ति पौडेल मुक्तिका निम्ति कम्युनिस्ट भयो, नेकपा एमालेमा रह्यो, यही पार्टीले देशको मुक्ति गर्छ, जनताको मुक्ति गर्छ भनेर मुक्ति त्यसैका पछि कुदिरह्यो। आज आएर मुक्ति पौडेललाई म भ्रममा रहेछु अथवा म भुल भुलैयामा परेछु, यो एमालेमा रहेर मैले जति एमाले पनि मलाई दियो तर मैले पनि जति एमालेका लागि गरेँ, यो ऊर्जा चाहिँ अरूतिर खर्चेको भए चाहिँ साँच्चै थोरै भए पनि मुक्तिले मुक्ति पाउने रहेछ भन्ने लाग्छ कि जे भयो भयो ठिकै भयो, त्यहाँ बस्दा पनि म प्रेस चौतारीको केन्द्रीय सदस्य भएँ, उपाध्यक्ष भएँ, जिल्लाको अध्यक्ष भएँ, मलाई पनि त पदहरू त दिएको थियो भन्ने के लाग्छ तपाईँलाई? मुक्तिले मुक्ति पायो कि पाएन एमालेमा हुँदा थोरै भए पनि भन्ने कुरा?
होइन, यस्तो छ ज्यादा यसमा के भने मलाई धेरै गुनासो छैन होइन। जीवनको एउटा उर्वर समय जुन पार्टी सङ्गठनमा बसेँ, काम गरेँ, आफ्नो योग्यता क्षमता अनुसार त्यहाँ उत्कृष्ट काम गर्न सकिनँ भने गलत गरिनँ, गलत गरेको छुइनँ होइन। त्यो पार्टी, त्यो सङ्गठन जसले मलाई उभ्यायो, जसले मलाई जिम्मेवारी दियो, जसलाई मेरो जीवनको उर्वर समय खर्चेँ, यो त बराबरै छ। त्यसमा चाहिँ यो त हाम्रो चाहिँ के छ भने त्यो घरमा बस्नुन्जेली चाहिँ ठिकै हो भने त्यो घरमा निस्केपछि त्यो घरमा त पानी पनि चुहिने, त्यो घरमा चाहिँ त्यो घर चाहिँ सबै चाहिँ भत्केको हुने के हुने त्यस्तो कुरा होइन। कम्युनिस्ट पार्टी कम्युनिस्ट सिद्धान्त विचार अहिले पनि गलत छैन। विचार सिद्धान्तभित्र रहेर कार्य सम्पादन गर्ने हो भने म गलत भन्दिनँ, तर त्यहाँभित्र हाबी भएको चरित्र र प्रवृत्तिको कारणले आज कम्युनिस्ट पार्टीहरू स्खलित हुँदैछन्, कमजोर हुँदैछन्। किन? म जस्ता कार्यकर्ताहरू, म त एउटा प्रतिनिधि पात्र मात्रै हो, म जस्ता कार्यकर्ताहरू, हजारौँ कार्यकर्ताहरू त्योभित्र असहमतिका बावजुद पनि बसिराख्नु भएको छ। किनभने उहाँहरूलाई छ मनमा लागेको छ, गलत भइरहेको छ, गलत प्रवृत्ति र चरित्र हाबी भइरहेका छन् भन्ने लाग्दा लाग्दै पनि उहाँहरू मौन विरोध भन्छ नि त्यसलाई, मौन विरोध गरेर बसिरहनु गुम्सेर बस्नु भएको छ।
गुम्सिएर बस्नु भएको छ।
म एउटा प्रसङ्ग भन्छु, म नाम भन्दिनँ। यो विराटनगरमा एकजना पत्रकार खिलनाथ ढकालको एउटा घटना भएको थियो, परशुराम बस्नेतसँग जोडिएको केस, थाहा छ तपाईँलाई? थाहा छ नि त। त्यति बेला झापाका एकजना पत्रकार विराटनगरबाट बडा उक्लेर भाषण गरे, चर्को भाषण गरे, केपी ओली भनेको गुन्डाहरूको नायकी हो, गुन्डाहरूलाई समर्थन गर्ने केपी ओली भनेर गरे है। आज तिनै गुन्डाहरूको नायकीको पछाडि लाएर र्याल काटेर क्या, र्याल काटेर लागिरहेछन् क्या। KP Oli, I love you KP Oli, संसारको यदि उत्कृष्ट नागरिक कोही भगवान हो भने त केपी ओली भनेर लाग्नु भएको छ क्या उहाँ। म नाम चाहिँ भन्दिनँ, तपाईँलाई थाहा
हिजो जसले केपी ओलीलाई नै गुन्डाको नायिके भन्थ्यो।
हो। गुन्डाको नाइके भनेर विराटनगरको चोकमा कडो भाषण गर्ने एकजना पत्रकार, झापाको पत्रकार, नाम चाहिँ भन्दिनँ म, उहाँ अहिले I love you KP Oli, KP Oli जस्तो उत्कृष्ट नागरिक संसारमा कोही छ भने, यदि भगवान कोही हो भने मेरो केपी ओलीले हो भनेर अहिले लाग्नु भएको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। अबको तपाईँको राजनैतिक यात्रा बढ्छ अगाडि कसरी? मैले किन यो प्रसङ्ग जोडेँ भने तपाईँ नेकपा एमाले दिएका तपाईँका उपल्लो स्तरका जिम्मेवारीबाट पनि तपाईँ भनौँ न छोडिदिएर मलाई चाहिएन त, किनभने म यो पार्टीमा रहिनँ भनेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। अबको कतिपय मानिसहरू के भन्छन् भने मुक्ति पौडेललाई नेपाली काङ्ग्रेसले तीभन्दा झन्माथिका पद दिएको पो छ कि होइन? यो पनि अलिकति आम हाम्रा चाहिँ नि श्रोतामा दर्शकमा पनि क्लियर होस् होइन, मुक्तिले पद पाएर मुक्ति उता गएको हो कि अथवा नेपाली काङ्ग्रेस नै पार्टी नै एउटा लोकतान्त्रिक पार्टी रहेछ भन्ने लागेर हो कि? यो तपाईँ अन्तिममा कार्यक्रमको अन्तिम मैले एउटा जिज्ञासा राखेँ, नेकपा एमाले किन किन छोड्नुभयो, नेपाली काङ्ग्रेसमा किन जानुभयो, नेपाली काङ्ग्रेसले के दिउँला भनेको छ या होइन, यो लोकतान्त्रिक पार्टी हो, म पनि लोकतन्त्रको एउटा पक्षधर हुँ, हिजो कलम चलाएँ, आवाज उठाएँ, त्यसकारण म नेपाली काङ्ग्रेसमा गएँ भनेर कृपया।
एमाले पार्टी र त्यसको भातृ सङ्गठन किन छोडे भन्ने कुरामा त मैले लगभग भनिसकेँ। विधि विधान प्रक्रिया मिच्ने, विधि विधान मूल्य मान्यताबाट बाहिर रहेर व्यक्तिगत चरित्र प्रवृत्ति हाबी गरेर निश्चित गुट एउटा सिन्डिकेट बनाएर कम्युनिस्टहरूको आवरणमा जुन गतिविधि गरिए ती गतिविधि गलत थिए, गलत छन् भन्ने आशयका साथ मैले पाएका जिम्मेवारीहरूलाई समेत ससम्मानलाई आजबाट तिम्रो पार्टी, तिम्रो सङ्गठनले दिएका जिम्मेवारीहरू लैजाऊ फिर्ता, म यो जिम्मेवारीमा रहन्न भने मैले।
त्यसकारण तपाईँ त्यहाँ रहन सक्नु भएन।
त्यो के हो भन्दाखेरि प्रतिगमनको विरुद्धमा प्रतिगमन भयो, संसद विघटन गर्नु प्रतिगमन भयो, प्रतिगमनको विरुद्धमा त मुक्ति पौडेल झापाको, मैले अघि भने झापाको मुक्ति पौडेल मुक्ति चोकबाट कालो फेटा बाँधेर प्रतिगमन भयो, तिमी प्रतिगमनको नायकी रहेछौ केपी ओली, सच्यौ भनेर त म जस्ता त लाखौँ कार्यकर्ता लाखौँ जनताले भनेको हो नि त। उनी मान्दैनन्। उनलाई के भ्रम छ भन्दाखेरि वरिपरि चाहिँ त चाकडी बादका नायकीहरू घुमिरहेका छन्, रियाल काटेर हिँडिरहेका छन्। किनभने म एउटा प्रसङ्ग भन्छु, हिजो दाल भात खान नपाउनेहरू आज केपी ओलीका वरिपरि घर वरिपरि घुमेर हेर्नु त, हिजो मासु भात कहाँ खान पाइन्छ भनेर हिँड्ने केही पत्रकारहरू, केही भन्छु म, केही पत्रकारहरू आज ठाउँ ठाउँमा घर बनाइसके क्या, आज चिल्ला चिल्ला गाडीमा हिँडिरहेका छन्। त्यो सम्पत्ति आर्जन कहाँबाट हो?
पत्रकारिता गरेर होला नि।
पत्रकारिता गरेर कि पर्चाकारिता गरेर भन्ने त प्रश्न छ नि, त्यो त देखिन्छ। त्यस अर्थमा मैले छोडिदिएँ कम्युनिस्ट पार्टी।
नेकपा एमाले त्यसका वर्गीय सङ्गठनको जिम्मेवारीहरू, किनभने तिनै अधिकारहरू तिनै जिम्मेवारीहरू पाउनलाई केही पत्रकार साथीहरू रियाल काटेर आज चाहिँ चरणमा परिरहेछन् केपी ओलीका। तर मैले प्राप्त भएको चिज पनि लैजाऊ है तिम्रो, मलाई धेरै भयो, म चाहन्न भने म बोक्दिनँ, तिम्रो भारी लैजाऊ, तिम्रै रियाले सिँगाले वरिपरि घुम्नलाई देऊ भनेर मैले दिइसकेँ, जिम्मा दिइसकेँ त एक।
यो भारी म बोक्दिनँ।
अब कङ्ग्रेसमा किन आइस, कङ्ग्रेसले के दियो भन्ने कुरा छ। म पदको त्यस्तो लोभ त छैन मलाई। कङ्ग्रेसका शीर्षस्थ नेताहरूसँग, पत्रकारिताका नेताहरूसँग बसेर छलफल भएको छ, कुराकानी भएको छ। किनभने म लोकतन्त्रको अभ्यास गरेँ, म लोकतन्त्रवादी हो, लोकतान्त्रिक चरित्र भएको मान्छे हो म। र त्यही भएर मैले अघि पनि भनेको नेपाली कङ्ग्रेस वर्षौँदेखि लोकतन्त्रको अभ्यास गरिरहेछ। हेर्नु त, कङ्ग्रेसभित्र चुनाव हुन्छ, चुनावमा घुम्साघुम्सी हुन्छ, चुनाव सकिन्छ, सकियो सकियो।
जय नेपाल भन्थ्यो, सकियो।
हेर्नुहोस् त कति राम्रो पार्टी यो चाहिँ, यो मलाई मनपर्छ होइन, जय नेपाल है भन्नु सक्यो। हेर्नुहोस्, हिजो अस्ति मात्रै चुनाव भयो नि त। अब चुनाव सकेको केही समय पछाडि मैले भने हिजो अस्तिको एउटा कार्यक्रममा
होइन, तपाईँको पार्टी प्रवेश कार्यक्रममा त त्यो बेला चाहिँ पक्ष विपक्ष भएर चाहिँ भएका कृष्ण प्रसाद सिटौला र विश्व प्रकाश शर्मालाई पनि तपाईँको कार्यक्रममा त एक भएर आएको देखियो नि त।
घम्सा घम्सी हो एक हुनुभयो होइन, एक ठाउँमा देखियो। अब कङ्ग्रेसले के दिन्छु भनेको छ अथवा मैले के लिन्छु भनेको छ, त्यस्तो कुरा छैन, कुनै एग्रिमेन्ट छैन, कुनै डिमान्ड छैन कि कङ्ग्रेस, नेपाली कङ्ग्रेसको नेतृत्व जुन नेतृत्वसँग बसेर म छलफल गरेको छु, उहाँहरूले मलाई सोध्नु भएको छ तपाईँको कुरा के हो, मेरो कुरा केही पनि छैन कि मलाई यो पद चाहियो, मलाई यो लाभदायक ठाउँ चाहियो, यो मलाई केही पनि होइन। किनभने नेपाली कङ्ग्रेसमा जन्मका कङ्ग्रेसहरू हुनुहुन्छ धेरै, हामी त कर्मको कङ्ग्रेस हुन चाहेको हो नि त। अब कर्म गरेर कङ्ग्रेस हुने हो, कङ्ग्रेसभित्रको विधि विधान सिद्धान्तभित्र रहेर कार्य सम्पादन गर्ने हो, आफ्नो क्षमता प्रदर्शन गर्ने हो, आफ्नो क्षमता देखाउने हो। त्यो भनेको कर्मको काङ्ग्रेस। किनभने म जन्मको काङ्ग्रेस होइन, म कर्मको काङ्ग्रेस हो, म कर्म गरेर काङ्ग्रेस हुन चाहेको क्या। त्यसकारण के हो भने नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेतृत्वले मलाई मुक्ति पौडेललाई यो यो चिज दिन्छु भनेर बोलाएको नि होइन। मैले यो यो चिज दिनुभयो भने, यो यो जिम्मेवारी दिनुभयो भने म आउँछु भनेर मैले भनेको नि होइन। भद्र सहमति भएको छ कि मैले भनेको यति एउटै कुरा भनेको छु मैले, श्रद्धेय पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र वर्तमान महामन्त्री विश्वप्रसाद शर्मा लगायतको नेतृत्वलाई मैले के भनेको छु भने पल्लो घरको छिमेकीले खुच्यु नमचाओस्, यही भनेको छु।
भेटिस भेटिस भनेर।
यति भनेको छु, त्योभन्दा धेरै भनेको छैन। र नेपाली कङ्ग्रेसको साधारण सदस्य हुँदै गर्दाखेरि म खुसी छु। पल्लो घरबाट यहाँ आएँ भन्ने कुरामा दुखी बिल्कुल छैन म क्या। पल्लो घरबाट वल्लो घरमा आएँ भन्ने कुरामा चाहिँ म दुखी छुइनँ, वल्लो घरमा आएको म खुसी नै छु। तर अर्को कुरा के होइन भन्दाखेरि म भन्छु, म एउटा सञ्चारकर्ममा लामो समयदेखि मेरो जीवनको उर्वर समय त्यहीँ बिताएको छु होइन। त्यस कारण के हो भने नेपाली कङ्ग्रेसको कार्यकर्ता बन्दै गर्दाखेरि, नेपाली कङ्ग्रेसको मा आबद्ध हुँदै गर्दाखेरि फेरि पनि I love you KP Oli हुने, केपी ओली भन्ने खालको चरित्र प्रवृत्ति म I love you Sher Bahadur Deuba भन्ने पक्षमा छुइनँ। आलोचना चेतका साथ नेपाली कङ्ग्रेसले विधि विधान प्रक्रियाभन्दा गलत काम गर्यो भने त्यसको खबरदारी गर्नेछु र म आबद्ध सञ्चार माध्यमबाट म खबरदारी गरेर सचेत गराउनेछु। त्यो कुरामा फेरि कन्जुसाइ गर्दिनँ म।
हुन्छ।
एक हुँदै अब अहिले के हो भने जीएन दाई होइन, प्रसङ्गवश म बा भन्ने पार्टीबाट दाई भन्ने पार्टीमा आएको छु।
यो पनि अलिक मिलाउनु पर्यो, भाषा पनि, यो पनि प्र्याक्टिस गर्नु पर्यो जस्तो।
हो,
लाल सलामबाट
जय नेपाल होइन, लाल सलामबाट जय नेपाल भन्ने, बा भन्नेबाट म दाई भन्ने पार्टीमा आएको छु।
जय नेपाल।
दाई भन्ने पार्टीमा के हुन्छ भने अलिक सजिलो हुन्छ क्या, सबैले दाई भन्ने, शेरबहादुर दाई भन्ने भने कति सजिलो हेर्नु त। यहाँ चाहिँ हाम्रो केपी बा भन्नु पऱ्यो, ओहो बा भनेपछि त धेरै नतमस्तक हुनु पऱ्यो, त्यहाँ कस्तो झुकाएको छ क्या। दाई भनेपछि दाई भाइ भने भाइ भाइमा यसरी होता है भन्छ, दाई भाइ एकछिनमा एकछिन चाहिँ जिगज्याग हुन्छ, एकछिनमा घम्सा घम्सी हुन्छ, त दाई भाइ भनेको दाई भाइ हो।
तर 12 छोरो 12 नाति चाहिँ घौसा घौसीको हो भने त्यो त लामो समय चाहिँ इगो हट हुने हो नि। दाइ भाइमा त एउटा चाहिँ तपाईँको हिन्दीमा भनेको छ नि, भाइ भाइमा ऐसा भी होता है, भाइ भाइमा हुन्छ, अहिले घौसा घौसी हुन्छ, टक्कर हुन्छ, अन्तर सङ्घर्ष हुन्छ, तर फेरि पनि पर्दाखेरि के छ भने भाइ भाइ एकै ठाउँ हुन्छ। एक भाइले अर्को भाइको मर्म बुझेको हुन्छ, एक भाइले अर्को भाइको अपनत्व चाहिँ ग्रहण गर्छ क्या। तर बामा हुँदैन क्या। बा प्रवृत्ति र चरित्रमा के छ भने बा भनेर वरिपरि घुम्ने नतमस्तक भएर जो हुन्छ त्यो मात्रै बाको मान्छे हो। बा गलत हो नि त भन्ने मान्छे के हो, त्यो पाखा लाग्छ र भित्तामा लगेर टाँसिन्छ। तपाईँलाई थाहा छ कि कम्युनिस्ट, म नाम भन्दिनँ, कम्युनिस्ट सिद्धान्त विधि विधान प्रक्रियाभित्र रहेर लामो अन्तर सङ्घर्ष अन्त लामो समयदेखि पार्टीको नेतृत्व गर्ने हाम्रै मेचीनगरका एकजना नेतालाई चाहिँ एसपीबाट हल्दार बनाइदिएन केपी ओलीले। के उनको योग्यता क्षमता कम भएर हो? बुझ्नुभयो नि कुरा मेरो? उनको योग्यता क्षमता कमजोर भएर हो? यति मात्रै हो। केपी ओली प्रवृत्ति र चरित्र गलत भयो भने बापत एक त घटाउ गराइदिए क्या,
एसपीबाट हवलदार भनेको त एक त होइन, धेरै त नै घट्छ।
धेरै त घटाइ हेर्नुहोस् होइन, एक त घटाइदियो भन्नुहोस् होइन। म नाम भन्दिनँ को नेता भन्ने कुरो तपाईँलाई थाहा छ होला होइन। तपाईँको एकैचोटि के गर्यो भन्दाखेरि तपाईँको सिपाहीलाई चाहिँ तपाईँ के भने एसपी बनाइदिए केपी ओलीले, वरिपरि घुमे बापत क्या, बा भन्ने बापत। अनि बेला मौका उसँग खिचेका केपी ओलीसँग खिचेको फोटोहरू चाहिँ सामाजिक सञ्जालमा बाट देखाइदिए बापत, अरू त केही पनि होइन नि। भने त्यहाँ के भइरहेछ, यो चरित्र र प्रवृत्तिको ढिलो छिटो अन्त्य हुन्छ। जसले केपी ओलीले आज तिम्रो गलत चरित्र प्रवृत्ति सच्याउ भन्ने मान्छेहरूलाई जसरी डोमिनेट गरेका छन्, जसरी भित्तामा पिराएका छन्, ती मान्छेहरू त्यो समूह के हो भन्दा केपी ओलीका विरुद्धमा एक दिन रक्तबीजको रूपमा उभिनेछन् क्या।
अब अहिले त तपाईँले काङ्ग्रेस भएर त्यसो पनि भन्नु पर्यो नि, होइन?
होइन, काङ्ग्रेसबाट भनेको होइन, मैले हिजो पनि भनेको थिएँ कुरा। हिजो एमाले नै हुँदाखेरि, एमालेकै भातृ सङ्गठन प्रेस चौतारीको नेतृत्वमै हुँदाखेरि कसैले साहस गर्छ, दुसाहस गर्छ कि आफ्नो पार्टीको नेता, आफ्नै चाहिँ प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई कालो फेटा बाँधेर तिमी प्रतिगमनको नायक हो भनेर कोही कसैले गर्न सक्छ, दम राख्छ? त्यो मध्ये एउटा म हो।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको सुखद राजनैतिक यात्राको पनि शुभकामना छ।
धन्यवाद।